नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ, सामान्य पेड गाइडेन्स सर्भिस। सो सर्भिसमा जोइन भएर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो 9848177674 यो हाम्रो वाट्सएप नम्बरमा हजुर इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित केही जानकारीहरू जोडिहालौँ। यता फाइनेन्स कम्पनीहरू पनि खराब कर्जाकै चपेटामा परेका छन्। औसत नै 13%, कुन कुन नाफा र एनपिएल कति भनेको छ। तपाईँलाई मैले यो किन जोडेँ भन्दाखेरि फाइनेन्स अहिले निकै राम्रो करेक्सनमा छ सेक्टर नै होइन। अब यो हुन त अलरेडी रियाक्सन भएको सेक्टर भनेर पनि बुझौँ र ट्रेडरहरूले मन पराउने सेक्टर पनि हो फाइनेन्स। जब यो सेक्टर बढ्न थाल्छ अनि यसको बढोत्तरीको गति नै एकदम तीव्र हुने गर्छ, किनभने यो सेक्टरमा एज अ होलमा सप्लाई कम छ। अहिले निकै राम्रो सपोर्टमा पनि आइपुगेको छ। अब सपोर्ट भत्किन्न, योभन्दा तल जाँदैन भन्न त सकिँदैन, किन भन्दा अहिले निरन्तर रूपमा चाहिँ यसको प्याटर्न चाहिँ के छ त भन्दाखेरि लोवर लोहरू बनिरहेको अवस्था हो। यसलाई चाहिँ के भन्ने, हामीले चाहिँ डाउन ट्रेन्ड छ यो अहिले। हामी यसमा चाहिँ ढुक्क भएर इन्ट्री कहिले गर्ने भन्दा जब यसले यो डाउन ट्रेन्डलाई सकेर अप ट्रेन्ड सुरु गर्छ अनि एग्रेसिभ ट्रेडको लागि पनि हामी फाइनेन्समा जान सक्छौँ भने अहिलेसम्म चाहिँ त्यो सिचुएसन छैन। तर अब त्यो सिचुएसन आउने हो कि भन्ने ठाउँमा चाहिँ यो सेक्टर आइपुगेको छ कि धेरै राम्रो सपोर्ट, निकै ठुलो करेक्सन होइन, कति गुणा पनि घटेका छन् कतिपय सेक्टरहरू। अनि हेर्दाखेरि यसो यो ट्रायङ्गुलर प्याटर्न टाइपको छ, यसको ब्रेकआउट हुन्छ भने एउटा राम्रो मोमेन्टमको अपेक्षा हामीले गर्न सक्ने ठाउँमा यो सेक्टर आइपुगेको छ। त्यस कारणले पनि फाइनेन्स अब हामीले बिस्तारै केही अकुमुलेसन पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। धेरै राम्रो सपोर्टमा पनि छन् कि कतिपय कम्पनीहरू। अब सपोर्ट फेरि डाउन ट्रेन्डमा गएको सेक्टरमा भत्किने पनि गर्छ। इभन हामी बिस्तारै अकुमुलेसन गर्ने हो भने चाहिँ एनपिएल कम भएकोमा फोकस गरौँ भन्ने मेरो कुरा। धेरै कम्पनीहरू फाइनेन्स कम्पनीहरू खराब कर्जाको चेपुवामा छन्। हाल कम्पनीहरूको औसत खराब कर्जा अनुपात नै 4.08% बढेर 13.09% पुगिसकेको छ। गत वर्ष यो औसत चाहिँ कति थियो त 9% पेरिफेरीमा थियो। तेस्रो त्रैमाससम्म आइपुग्दा फाइनेन्स कम्पनीको नाफामा भने केही सुधारको सङ्केत देखिएको छ र चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा फाइनेन्स कम्पनीहरूको समग्रमा 18 करोड 16 लाख रुपियाँ नाफा कमाएको अवस्था देखिन्छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7.43% कम पनि हो। गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्म फाइनेन्स कम्पनीहरूले 20 करोड 48 लाख रुपियाँ समग्रमा नाफा आर्जन गरेका थिए। पहिलो र दोस्रो त्रैमासमा फाइनेन्स कम्पनीहरूले घाटा बेहोरे पनि तेस्रो त्रैमाससम्म आइपुग्दा समग्रमा फाइनेन्सहरू नाफा उक्लिएका छन् र घाटामा रहेको फाइनेन्सहरूले समेत गत आर्थिक वर्षको तुलनामा नोक्सानी घटाउन सफल चाहिँ भएका छन्। यो अवधिसम्म अझै पनि फाइनेन्स पाँचवटा फाइनेन्स कम्पनीहरू घाटामा छन्। घाटा बिहोर्ने कम्पनीहरूमा Samriddh finance, Gorkhas finance, best finance, Janaki र रिलायन्स रहेका छन्। नाफाको सन्दर्भमा कुरा गर्दा कुनको नाफा कति छ भन्दा सबैभन्दा बढी नाफा कमाउनेमा आइसिएफसी छ। यसले 19 करोड 50 लाख रुपियाँ नाफा कमाएको छ। गत आर्थिक वर्षभन्दा 486.31% धेरै छ। त्यस्तै दोस्रो नाफा बढाउनेमा मञ्जुश्री एमएफआइएल छ। यसले 17 करोड 11 लाख रुपियाँ नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको तुलनामा यो चाहिँ 13.33% बढी हो। जस्तै प्रोग्रेसिभ फाइनेन्सले 9 करोड 4 लाख, पोखरा फाइनेन्सले 7 करोड 19 लाख, श्री इन्भेस्टमेन्टले एसआइएफसीले 4 करोड 91 लाख, गुहेश्वरी फाइनेन्सले 3 करोड 24 लाख, मल्टिपर्पज फाइनेन्सले 2 करोड 16 लाख, सेन्ट्रल फाइनेन्सले 1 करोड 69 लाख र गोडविल फाइनेन्सले 1 करोड 52 लाख र नेपाल फाइनेन्सले 17 लाख रुपियाँ नाफा कमाएको देखिन्छ। समीक्षा अवधिमा 5 फाइनेन्स कम्पनीले मात्रै 47 करोड 61 लाख रुपियाँ घाटा बेहोरेका छन्। सबैभन्दा बढी घाटा बेहोर्नेमा रिलायन्स फाइनेन्स देखिन्छ। त्यस्तै जानकी, बेस्ट, गोर्खाज र समृद्धिमा पनि घाटा नै छ। 13% औसतमा चाहिँ एनपिएल बढेको देखिन्छ। अब एनपिएलको अवस्था हेरौँ है त। 81को चैत्रसम्ममा एनपिएल हेर्नुहुन्छ भने जानकी अब एकदम धेरै एनपिएल भएकामा जानकी, पोखरा, गोर्खाज, समृद्धि, त्यसै गरी रिलायन्स र सेन्ट्रल फाइनेन्स छ अनि बेस्ट फाइनेन्स पनि। यतिसम्म चाहिँ 10 भन्दा पनि बढी एनपिएल पुगेको छ। सकेसम्म यिनीहरूमा हामी भोलि ट्रेडिङ देखिन थाल्यो होइन, तपाईँको यो सेक्टरमा मोमेन्टम देखिन थाल्यो भने जस्ट टु ट्रेडको लागि जान सकिन्छ। बिस्तारै अकुमुलेसन गर्छु भन्ने टाइपको चाहिँ लाग्दैन मलाई यो कम्पनीहरू। नेपाल फाइनेन्सको 8, गुडविलको 8, त्यसै गरी प्रोग्रेसिभको 7, गुहेश्वरी मर्चेन्टको 6.93, मल्टिपर्पसको 5.36, मञ्जुश्रीको 4.20, श्री इन्भेस्टमेन्टको 3.75 छ भने आइसिएफसीको 2.05 छ। 5 भन्दा तल भएको मञ्जुश्री, श्री इन्भेस्टमेन्ट र आइसिएफसी छ। यो तिनवटा चाहिँ सबसे बेस्ट मान्न सकियो, बिस्तारै अकुमुलेसन पनि गर्न सकियो भनेर चाहिँ बुझ्छु मैले यो तिनवटालाई है। र यिनीहरूको चाहिँ वित्तीय अवस्था यो तिनवटा कम्पनीको चाहिँ यो चारवटा सम्झिनुहोस् न, एमपिएफएल, मञ्जुश्री, श्री इन्भेस्टमेन्ट र आइसिएफसी, यही चारवटा कम्पनीहरूमध्ये तपाईँले रोजेर बिस्तारै अकुमुलेसनमा जाँदा हुन्छ। सबैभन्दा कम सप्लाई भएको यो एमपिएफएल छ होइन, मल्टिपर्पज फाइनेन्स। त्यसपछि कम सप्लाई श्री इन्भेस्टमेन्टको छ भने अनि आइसिएफसी र एमएफआई हो, एमएफआइएलको चाहिँ मञ्जुश्री फाइनेन्सको यहाँभरिमा स्टक मध्येको धेरै सप्लाई भएको कम्पनी पर्यो। अब यी चारवटालाई हामी यसो थोरै एसआइएफसीबाट सुरु गरौँ, हेरौँ कस्तो छ अवस्था। मैले चाहिँ अहिले फाइनेन्समा अकुमुलेसन गर्नुहुन्छ भने यिनै चारवटा बेस्ट छन् भन्छु है मैले। अरू मेरो आफ्नो धारणा यो एउटा एसआइएफसी राम्रो करेक्सनमा छ, उसो त योभन्दा तल झर्दै झर्दैन भन्ने त होइन, यस्तै ठाडो घटिरहन्जेल हेर्दा पनि भयो। 491मा एकदम राम्रो सपोर्ट छ, यहाँबाट फर्किन्छ कि भन्ने होपमा छु म है। एउटा यो भयो, एकदम थोरै सप्लाई भएको कम्पनी हो एमपिएफएल, 608 एकदम राम्रो सपोर्टमा पनि आइपुगेको छ। ब्रेकडाउन नै हुन्न भन्न त म सक्दिनँ, तर पनि यो चाहिँ राम्रो सपोर्ट एरियामा आइपुग्यो है। त्यसपछि अब एमएफआइएल र आइसिएफसीको त कुरै छोडिदिउँ है, एमएफआइएल र आइसिएफसी त धेरै राम्रो सपोर्टमा आइपुगेको छ। अब यो एमएफआईले यो सपोर्टलाई चाहिँ ब्रेक गरेर बसेको छ। यदि त्यसो भयो भने 525सम्म पनि मञ्जुश्री आउन सक्छ है आगामी दिनमा पनि, योभन्दा तलतिर लाग्यो भने, अनि यो लेभलमा आइसकेपछि बाईको लागि हेर्न मिल्छ। अहिले चाहिँ यहीँबाट स्पष्ट रूपमा फर्कियो र 500 600 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने जान सकियो। अनि आइसिएफसीको कुरा गर्दाखेरि यो पनि खासै ऊ छैन, साइडवेजमै छ र सपोर्ट एरियामा छ 590। यिनै चारवटा कम्पनीमध्ये तपाईँले ट्रेडको लागि बिस्तारै अकुमुलेसन गर्नको लागि हेर्नुहोला। आइसिएफसीको 7% वितरण योग्य मुनाफा देखियो, एमएफआइएलको 15% देखियो भने यता एसआइएफसीको 507मा छ, 3% देखियो र एमपिएफएलको चाहिँ सायद वितरण योग्य मुनाफा खासै छैन होला, 4% देखियो। यही हो यिनीहरूको कन्डिसन। फाइनेन्सको अलि धेरै चर्चा गरेँ। सूर्यज्योति लाइफ इन्सुरेन्स लाइफद्वारा 29.57 करोड खुद नाफा आर्जन भएको देखिन्छ। बिमा शुल्क पनि 7.5 अर्ब माथिको। एसएलआइसी अहिले राम्रो करेक्सनमा छ। यो कम्पनी राम्रो, हरेक वर्ष राम्रो लाभांश पनि दिन्छ। यो गत आर्थिक वर्षको मुनाफाबाट पनि निकै राम्रो लाभांश दिएको हो। रिपोर्टहरू यसको खासै खराब कहिले पनि आउँदैन र राम्रो सपोर्टमा छ, लिनको लागि खासै डराउनु पर्दैन भन्ने लाग्छ। र सपोर्टमा भएको मध्येको एउटा लाइफ इन्सुरेन्स यो पनि हो, 438मा छ। बढी झर्ने भनेको यसको ठाउँ 399 हो, 30-40 अङ्कको तलमाथि हो। मजाले बिस्तारै अकुमुलेसन गर्नको लागि best of the best stock हो अहिलेलाई भन्न सक्छु मैले लाइफ इन्सुरेन्सबाट यो पनि। अब थोरै राजनीतिक प्रसङ्ग जोड्नु पर्यो जसले बजारलाई पछिल्लो समय निकै प्रभाव पारिरहेको छ। ओली नेतृत्वको सरकार ढल्ने नेताहरूले नै गर्न थाले सङ्केत, बैङ्कहरूमा के पाक्यो भनेर। नेपालको राजनीतिक आकाशमा हुन लागेको अदल बदल थप दृष्ट वा नाटकीय परिवर्तनहरू आएनन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा दिनगन्ती सुरु भएका सङ्केत नेताहरूले नै दिन थालेका छन्। पछिल्ला दिनहरूमा प्रमुख सत्तारूढ घटक नेपाली काङ्ग्रेस, नेकपा एमाले र संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रका शीर्ष नेताहरूका सार्वजनिक धारणा निहाल्ने र विश्लेषण गर्ने हो भने मनमौजी तरिकाले चलाइरहेको ओली नेतृत्वको सरकारको आयु धेरै दिन छैन भन्न सकिने प्रशस्त आधारहरू फेला पार्न सकिन्छ भनेर विशाला लेख्छ। बिहिबार विभिन्न कार्यक्रम तथा बैठकहरूमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएका अभिव्यक्तिहरू संयोग मात्र नहुन सक्छन्। उनीहरू तिनैजना नेताले यस्तो बेला सरकार ढल्नै लागेको सङ्केतलाई बल्ल पुग्ने बल पुग्ने अभिव्यक्ति दिएका छन्। जतिबेला केपी ओली नेतृत्वको सरकारको आयुको साँचो हातमा बोकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बैंकक भ्रमण सकिन लागेको छ। देउवा स्वदेश फर्किए लगत्तै बैंककमा पाकेको राजनीतिक खिचडीले कुनै ठोस परिवर्तन ल्याउने चौतर्फी आशंकाहरू भइरहेको बेला तिनै विषयलाई पुष्टि हुने खालका अभिव्यक्तिहरू शीर्ष नेताहरूबाट आउनुलाई सामान्य वा संयोग मात्र मान्न सकिने ठाउँ छैन भनेर लेखिएको छ। ओलीको सङ्केतको सन्दर्भमा छ। यो तपाईँले राजनीतिक प्रसङ्ग भनेर चाहिँ तपाईँलाई स्किप गर्न पनि सक्नुहुन्छ, तर यो हाम्रो लागि निकै महत्त्वपूर्ण छ, किनभने सरकार परिवर्तन हुनु ढल्नुले चाहिँ बजारलाई प्रभाव पार्न सक्छ। प्रधानमन्त्री तथा प्रमुख सत्तारूढ घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार लोकतन्त्र दिवसको अवसरमा एमालेका युवा संगठनको काठमाडौँमा आयोजना गरेका शक्ति प्रदर्शन तथा विशेष समारोहलाई सम्बोधन गर्दै आफ्नो नेतृत्वमा चलिरहेको सरकार कमजोर बनेको प्रष्ट सङ्केत गरेका छन्। यसअघि उनले सरकार नढल्ने र सहमति अनुसारको समय आएपछि काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने भन्दै आएकोमा बिहिबार भने उनले आफ्नो पूर्व अभिव्यक्तिलाई सच्याउँदै नयाँ कुराहरू गरे, जहाँ आफू नेतृत्वको सरकार ढाल्ने प्रयास भइरहे पनि आफ्नो दललाई त्यसप्रति भन्दा पनि 2084 को चुनावप्रति बढी चिन्ता रहेको सम्म भन्न भ्याए। काठमाडौँमा आयोजित युथ सेलिब्रेसन नामको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले राष्ट्रियताको स्पष्ट अडान लिएका कारण विदेशका दलाल तत्त्वहरू एमाले विरुद्ध खनिएको आरोप पनि लगाएका छन्। हामीले राष्ट्रियताको स्पष्ट अडान लिएका कारण विदेशी दलाल तत्त्वहरू नेकपा एमाले विरुद्ध खनिएका छन्। ओलीले भने, हाम्रो पार्टीले राख्ने राष्ट्रियताप्रतिको दृष्टिकोणले अडानले र हाम्रो सङ्घर्षका कारणले, जनपक्षीयताको कारणले, लोकतान्त्रिक आचरण, अभ्यास, दृष्टिकोण र देशलाई अगाडि बढाउने स्पष्ट नीतिका कारणले विभिन्न प्रकारका शक्तिहरू हामीसँग भयभीत भएका छन् र दिनैपछि अनेक प्रकार भ्रम फिजाउन खोजिरहेका छन् भनेर उनले अभिव्यक्ति दिएका छन्। गगनको अभिव्यक्तिमा चाहिँ के छ त अब त्यस्तो? ओली नेतृत्वको सरकारको आयु हातमा बोकेर बसेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा महामन्त्री गगन कुमार थापाले त पछिल्लो समय निरन्तर ओली नेतृत्वको सरकारको कार्यशैली र स्वयं प्रधानमन्त्रीको कार्यशैलीको समेत खुलेरै आलोचना गरिरहेका छन्। ट्र्याक्टरको गतिमा सरकार हिँडिरहेको भन्दै यो गतिले देशको विकास नहुने र समृद्धि नआउने उनको धारणा रहँदै आएको छ। बिहिबार नै काङ्ग्रेस महामन्त्री थापाले लोकतन्त्र दिवसको अवसरमै काठमाडौँमा आयोजित कार्यक्रममा भने आधारभूत कुरामा हामी सम्झौता गर्दैनौँ भनेर हामीले भन्न सक्नुपर्छ। पर्यो भने हामी यस्तो सरकारबाट बाहिर जान्छौँ। सरकार बस्ने वा नबस्ने सरकार नै ठुलो कुरा थियो भने त ज्ञानेन्द्र शाहले सरकार बनाउँदै गर्दा हामी गएनौँ त। महेन्द्र वा वीरेन्द्रले पनि सरकार बनाउँदै गर्दा हाम्रा नेताहरू जानुभएको थिएन। उनले पनि त्यस्तै खालको अभिव्यक्ति दिएका छन्। त्यसै गरी प्रचण्डले पनि आफ्नो अभिव्यक्तिमा भनेका छन्, यो सरकार धेरै दिन टिक्ने देखिएन, तर हामी अहिले सरकारमा जाने भनेको पनि छैनौँ। केपी ओली प्रधानमन्त्री रहन्जेल यो व्यवस्थालाई खतरा नै रहन्छ। शेरबहादुरजी बाहिर हुनुहुन्छ, उहाँले बैंकक जाने बेला मलाई फोन गर्नुभएको थियो, मैले स्वास्थ्य लाभको कामना गर्दै शुभयात्रा भनेको थिएँ। हामी हतारिएर सरकारमा जाने बेला भएको छैन र जाँदैनौँ पनि, तर काङ्ग्रेसले साथ मागेको खण्डमा दिन तयार छौँ भनेर उनले पनि 84 सम्ममा सरकारमा नजाने भनेको सन्दर्भमा अहिले फेरि थोरै आफ्नो कुराहरू चाहिँ परिमार्जित गरेको देखिएको छ। अब नेताहरूले अवसर अनुसार कुराहरू फेर्ने गर्छन्, यो कुनै नयाँ नौलो विषय भएन हाम्रो लागि। यो चाहिँ कसरी यो भइरहेको छ, कहाँ बिग्रियो भन्ने सन्दर्भमा लेखिएको छ। खास गरी ओलीको एकाङ्की र मनमौजी कार्यशैलीबाट पछिल्लो समय काङ्ग्रेसका शीर्ष नेता र सरकारमा सहभागी मन्त्री समेत आजित भएको अवस्था छ। सभापति देउवा सकारात्मक रहन्जेल ओली ढुक्क भए पनि नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा छल गर्न खोजेपछि देउवा समेत ओली नेतृत्वको सरकारको विकल्पको खोजीमा लागेका स्रोतहरूले दावी गरेका छन्। ओलीको मनमौजी कार्यशैली र एकपछि अर्को अलौकिक कदमका कारण सरकारप्रति चौतर्फी प्रश्नहरू उठिरहेकाले नै सरकारमा बसिरहँदा राजनीतिक रूपमा ठूलो क्षति हुने भन्दै काङ्ग्रेसभित्रै पनि शीर्ष नेताहरूले यसको खुलेरै विरोध गरिरहेका छन्। पार्टीभित्रबाटै हामी नसक्नु दबाव र विरोध आएपछि त्यसलाई पन्छाएर अगाडि बढ्नुभन्दा बरु वैकल्पिक सरकार गठन गरी आफू नेतृत्वमै सत्ता चलाउने निष्कर्षमा देउवा पुगेका बताइएको छ भनेर यसकै पृष्ठभूमि तयार गर्न देउवाको बैंकक भ्रमण केन्द्रित रहेको र आवरणमा स्वस्थ चेक जाँच भन्ने पनि अन्तर्मयमा राजनीतिक भेटघाट नै मुख्य उद्देश्य रहेको स्रोतहरूको दावी रहेको छ। बैंककमा देउवा रहँदा त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका केही दूतहरूले भेटघाट गरेका र नयाँ सरकारको खाका बनाइसकेको समेत कतिपयको दावी रहेको छ। भनेपछि सरकारको सन्दर्भमा खैके खैके भन्ने खालको चाहिँ देखियो र यो सरकार ढल्छ भने सर्ट टर्मको लागि चाहिँ बजारमा केही प्रभाव नेगेटिभ पर्न सक्छ है। किन भन्दाखेरि अब यो चाहिँ तपाईँको बजार पहिला तपाईँले कसरी बढेको थियो भन्ने पनि सोच्नु पर्यो। हुन त अब विष्णु पौडेल आइसकेपछि केही पनि गरेनन्, के गरेर भन्ने एउटा धारणा पनि हुन्छ। तर यो चाहिँ तपाईँको बजार भनेको निकै संवेदनशील कुरा हो। हिजो उनी आउँदाखेरि एउटा चाहिँ जुन एउटा उत्साह थियो त्यो उत्साह सकिन्छ र नयाँ सरकार बन्छ भने अब अर्थमन्त्री को आउने, कस्तो धारणा भएको व्यक्ति आउने भन्ने एउटा चाहिँ त्यो खालको हुने भएको कारणले लगानीकर्तामा एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ तत्कालको लागि, सर्ट टर्मको लागि, लङ टर्ममा चाहिँ केही प्रभावै पर्दैन मेरो विचारमा होइन। सरकार, हाम्रो देशको सरकार बन्ने ढल्ने गरिरहन्छ, लङ टर्म प्रभाव भन्दा पनि सर्ट टर्मको लागि प्रभाव चाहिँ पर्न सक्ने सम्भावना प्रबल नै देख्छु मैले यस्तो अवस्थामा। अब ढलिहाल्ने भन्ने त होइन, तर सम्भावनाको कुरा गर्दाखेरि पछिल्लो समय सरकार टिक्ने कि नटिक्ने भन्ने सन्दर्भमा चाहिँ नटिक्ने सम्भावना पनि बढी देखिएको छ है त, ग्यारेन्टी चाहिँ होइन। यो साता नेप्सेको साप्ताहिक चार्टमा बन्यो बियरिस इन्गल्फिङ प्याटर्न कस्तो रहला आगामी हप्ता? विकलीमा भने नेप्सेमा चाहिँ बियरिस इन्गल्फिङ प्याटर्न बनेको छ। अर्जुन तिमिल्सिना सरको विश्लेषण थोरै जोडौँ। यो साता सेयर बजारमा 5 दिन कारोबार भयो। अघिल्लो साता भने सेयर बजारमा 4 दिन कारोबार भएको थियो। यो साता 5 कारोबार दिनमा 4 दिन घट्यो भने 1 दिन मात्रै बढेको छ। अघिल्लो साता 2722.73 बिन्दुमा बन्द भएको बजार यो साता 2658.02 बिन्दुमा बन्द भयो। यस हिसाबले समग्रमा यो साता बजार 64.71 अङ्कले घट्यो। अघिल्लो साता भने बजार 52.03 अङ्कले बढेको थियो। साता सेयर बजार 40 अर्ब 98 करोड बराबरको सेयर कारोबार भएको अवस्था छ। अघिल्लो साता 32 अर्ब 88 करोड बराबरको सेयर कारोबार भएको थियो। यस हिसाबले यो साता दोस्रो बजारमा नेप्से परिसूचक र कारोबार दुवै घटेको छ। यो साता बजार पुँजीकरण 44 खर्ब 19 अर्ब रह्यो। अघिल्लो साता भने 45 खर्ब 26 अर्ब कायम थियो। यस हिसाबले बजार घट्दा लगानीकर्ताको 1 खर्ब 7 अर्बले सम्पत्ति घटेको छ। सरी, साप्ताहिक रूपमा अब क्यान्डल स्टिकको आधारमा कुरा गरौँ। साप्ताहिक रूपमा यो साताको बजारलाई निहाल्दा नेप्सेको चार्टमा बियरिस इन्गल्फिङ प्याटर्न बनेको छ। यदि अघिल्लो साताको हरियो क्यान्डल, अघिल्लो हरियो क्यान्डललाई पछिल्लो रातो क्यान्डलले पुरै ढाक्छ भने त्यसलाई बियरिस इन्गल्फिङ भनिन्छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ। यसको विपरीत यदि अघिल्लो रातो क्यान्डललाई पछिल्लो हरियो क्यान्डलले पुरै ढाक्छ भने त्यसलाई बुलिस इन्गल्फिङ भनिन्छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। यस हिसाबले यो साता नेप्सेको चार्टमा बियरिस प्रकृतिको प्याटर्न बनेको छ अथवा क्यान्डल बनेको छ। मुभिङ एभरेजको आधारमा मुभिङ एभरेज भनेको सेयरको मूल्य तथा सूचकलाई मुभ गर्दै एभरेज निकाल्ने विधि हो। यो विधिमा मार्फत बजारमा विशेष गरी 5 दिन, 20 दिन, 50 दिन रेखाहरूको चाल हेर्ने गरिन्छ र 100, 200 दिनको पनि हेरिन्छ। यो विधि पुँजी बजार तथा डेरिभेटिभ बजारमा प्रयोग गरिन्छ। बजारको छोटो समयको चाल हेर्न छोटो समयको मुभिङ एभरेज निकालिन्छ भने लामो समयको चाल हेर्न लामो समयको मुभिङ एभरेज निकाल्ने गरिन्छ। बजारको अहिलेको अवस्था हेर्दा 200 दिने मुभिङ एभरेजलाई सपोर्ट र 50 दिनको मुभिङ एभरेजलाई प्रतिरोधको रूपमा चाहिँ लिन सकिन्छ। हालको बजारले 200 दिने रेखामा अर्थात् 2616 बिन्दुमा सपोर्ट लिन सक्छ है। त्यो मैले पनि तपाईँलाई विश्लेषणमा भनेको थिएँ 200 दिनको मुभिङ एभरेजमा अबको मितको लेभल हो भनेर। हालको बजारले 200 दिने रेखा अर्थात् 2616 बिन्दुमा सपोर्ट लिन सक्छ। यो बिन्दुभन्दा माथि रहन्छ बजार बुलिस नै हो है, त्योभन्दा तल लाग्छ भने त फेरि इचिमोकु क्लाउडबाट, इचिमोकु क्लाउड इन्डिकेटर सन् 1900, यो सबै छोडौँ। यस इन्डिकेटर अनुसार बजार साइडवेजमा चलेको देखिन्छ। यदि बजार क्लाउडभन्दा माथि चलेमा बुलिस र क्लाउड सँगसँगै चलेमा साइडवेज र क्लाउडभन्दा तल चलेमा बियरिस मानिन्छ। हाल बजार क्लाउडसँगै चलेका कारण अहिलेको बजारलाई साइडवेज मान्न सकिने अवस्था छ है। पिभट मार्फत निकाल्दाखेरि बढेको अवस्थामा चाहिँ रेसिस्टेन्स पहिलो 2773, त्यसपछि 2789 र 2873मा छ। पिभट पोइन्ट 2706 हो र घट्यो भने 2673, 2624 र 2590मा क्रमशः सपोर्टहरू छन्। उहाँ निष्कर्षमा लेख्नुहुन्छ, यो साता सेयर बजारमा करिब 65 अङ्कले गिरावट आयो। अघिल्लो साता बजार 52 अङ्कले बढेको थियो। प्राविधिक रूपमा हालको बजारले 50 दिने मुभिङ एभरेजलाई प्रतिरोध सामना गरेको छ भने 20 दिनको 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएको छ। यो साता बजार घट्दा कारोबार र भोल्युम भने बढेको छ। क्यान्डल स्टिकबाट निकाल्दा बियरिस इन्गल्फिङ प्याटर्न बनेको छ। यो साता बजार साप्ताहिक पिभट पोइन्ट 2606 भन्दा तल खसेको छ। यस हिसाबले अब बजारले क्रमशः पहिलो, दोस्रो र तेस्रो बिन्दुमा सपोर्ट लिन सक्छ। क्षेत्रगत रूपमा निहाल्दा यो साता म्युचुअल फन्ड र उत्पादन समूह बाहेक सबै समूहमा रातो बत्ती हो भनेर उहाँ लेख्नुहुन्छ। करेक्सन पनि निकै भइरहेको अवस्था छ होइन। अब विकलीमा चाहिँ बियरिस इन्गल्फिङ टाइपको प्याटर्न बन्यो र यता राजनीतिक सङ्केत त्यति बेटर नदेखिनुले कता बजारमा अलिकति खतरा हुने कि भन्ने खालको एउटा फियर पनि देखिएको छ।
तर जुन तरिकाले करेक्सन भएको छ त्यो हिसाबले चाहिँ निकै लोभलाग्दो मूल्यमा कम्पनीको सेयर मूल्यहरू आइपुगेका छन्। HIDCL 313मा आज बाई गरेँ भन्नुहुन्छ। आज अलिकति धेरै नै समय लाग्यो, तर सबै कुराहरू बजारसँग सम्बन्धित र जान्नै पर्ने सन्दर्भहरू थिए, त्यसकारण मैले जोडेँ। HIDCL तीव्र बुलिस मध्येको एउटा स्टक हो है, तीव्र बुलिस मध्येको एउटा स्टक हो HIDCL र तपाईँको निफ्रा भनेर भनेको छु। पछिल्लो समय निफ्रा र HIDCL यो सेक्टरमा चाहिँ राम्रो देखिएको छ। हामीले चाहिँ यता नजर लगाउन मिल्छ। र HRL र NRIC को ठ्याक्कै उल्टो भइरहेछ भनिरहेको छु मैले। NRIC हेरौँ त, यिनीहरू घटे फेरि होइन। एक दिन HRL र NRIC बढेको दिन, त्यो दिन यतातिर चाहिँ करेक्सन भएको थियो होइन। अनि अहिले चाहिँ निफ्रा र HIDCL फेरि चाम देखिएको छ अन्तिम दिनमा। ठिक छ, बाई गर्नु भएको छ, होल्ड नै गर्नुहोस् न अहिलेलाई, तबसम्म होल्ड गर्नुहोस् जबसम्म अब यो चाहिँ अब त एकदम क्लियर कट के हुन्छ त भन्दाखेरि अब यो 300 भन्दा तल झर्नु भएन है। यो प्याटर्न चाहिँ यसले निरन्तरता दिनको लागि बढ्दो क्रममा अघिल्लो दिनको घटेको भोल्युमभन्दा कम आएको छ होइन। गिरावट आउँछ भने 300 भन्दा माथि नै सस्टेन हुनु पर्यो। 300 भन्दा तलतिर झर्छ भने फेरि कुरा बिग्रिन्छ है। 300 भन्दा माथि नै छ भने यो चाहिँ 360 को टार्गेटतिर हिँड्यो भनेर बुझ्नुभयो हुन्छ। UMRH UMRH कुरा गर्दाखेरि 581 मा छ हजुरको सपोर्ट। अब 580, 81, 560 यही लेभलभन्दा तल झर्छ जस्तो मलाई लाग्दैन। सो हजुरले यो लेभलमा UMRH बिस्तारै किता जोड्नेतर्फ लाग्नुहोस्। तर 566 भन्दा पनि तल लाग्यो भने स्टपलस हिट हुन्छ। कम्पनी फन्डामेन्टल EPSहरू सबै कुराहरू राम्रो भएको, 44,31,000 किता मात्रै सप्लाई भएको कम्पनी हो। Trade plus mid term investment पनि बन्छ, तर 564 भन्दा तल भोल्युम सहित लाग्छ भने कुरा बिग्रिन्छ है। त्योभन्दा तल झर्नु भएन। यदि त्योभन्दा तल झर्छ भने यो कम्पनी 519 सम्म पनि झर्न सक्छ। प्याटर्न चाहिँ त्यति ठिक बनेन है। अब यहाँबाट यसले सपोर्ट लिएर 564 भन्दा तल नगई माथितिर आउँछ भने तपाईँले 669 को टार्गेट राखेर बस्न सक्नुहुन्छ। सन्डेको लागि वाच लिस्ट भन्नुहुन्छ। सन्डेको लागि म यो केही समयमा दिइ नै हाल्छु, हजुरले पाइहाल्नुहुन्छ। सन्डे अब एग्रेसिभ बाई चाहिँ अलिक बन्दैन, अलिकति राजनैतिक ट्विस्टिङका कुराहरू छन् होइन, त्यो पनि विचार गर्नुहोला। ट्रेन्डिङ स्टकहरूमा तपाईँ जोखिम लिने हो सन्डे। RLFL को बारेमा भनिदिनुहोस्। RLFL Reliance finance सपोर्टमा छ। अब नयाँ इन्ट्री गर्नुहुन्छ भने 500 भन्दा तल लाग्छ भने स्टपलस गर्न पनि बिर्सनु भएन। अब फन्डामेन्टल आधारमा कमजोर छ, NPL एकदम बढी छ। फाइनेन्समै नयाँ नयाँ नै इन्ट्री गर्नुहुन्छ भने मैले अघि नै भनेका चारवटातिर बढी ध्यान दिने कि अलि सेफ्टी होला भन्ने चाहिँ लाग्छ है। फेरि यो चाहिँ टोटल्ली ट्रेन्डिङ स्टार्ट भइसकेपछि अझ भन्नुहुन्छ भने 566 को ब्रेकआउट पछि मात्रै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। ट्रेडको लागि मात्रै हो अब यो। GHL घलेमदीले पनि एउटा राम्रो पर्फर्मेन्स गरेको थियो पहिला होइन, अहिले फेरि करेक्सन भएर 266 मा आइपुगेको छ। यसको चाहिँ कित्ता सप्लाईको कुरा गर्नुहुन्छ भने 1,65,00,000 कित्ता हो। मूल्य चाहिँ सस्तो नै छ 266, तर तलबाट बढेको हो नि त, धेरै तलबाट बढेको हो। जान मिल्छ है तपाईँको, यसमा जान मिल्छ। 260 भन्दा तल भोल्युमसित लाग्छ भने स्टपलस गर्न नबिर्सनु होला। सँगसँगै GLH पनि हेरौँ त, ग्रिन लाइफले पनि पर्फर्मेन्स गरिरहेको थियो, 270 मा पुगेछ। ल यो पनि ठिकै छ, योभन्दा त्यो ठिक भयो किनभने यो बढेको अवस्थामा छ भने त्यो करेक्सनमा छ। मेरो नै रहेछ त फर्स्ट कमेन्ट भन्नुहुन्छ, धन्यवाद, तर तपाईँको फर्स्ट कमेन्ट चाहिँ होइन। GMFIL के गर्ने सर, 520 को छ भने यसको रिपोर्ट चाहिँ धेरै सुधार गर्यो सर अहिले यसले होइन, अब चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, राख्नुपर्छ। तपाईँले जुन लेभलमा किन्नु भएको छ नि त्यो एभरेज गर्ने ठाउँ चाहिँ यो होइन। बाइचान्स ब्रेकडाउन भएर 437 आउँछ भने जति कित्ता छ त्यति थपिदिनुहोस्, फरकै पर्दैन जस्तो लाग्छ। त्यसै गरी USHL र मकरको भनिदिनुहोस् भन्नुहुन्छ। USHL को अहिले USHL हेरौँ है, माइनस 52 को नेटवर्क छ, 2026 मा लकिन खुल्ने 6,50,000 कित्ता मात्रै हो। जस्ट टु ट्रेडको लागि ठिकै स्टक देखिन्छ। हजुरले अझ जानु नै हुन्छ भने ट्रेडको लागि चाहिँ 721 को ब्रेकआउट पछि मात्रै जानुहोस् भन्छु, होइन भने यो तपाईँलाई तल किन्ने मौका दिन सक्छ यसले है। ट्रेडको लागि ठिकै स्टक हो।
यो 600को लेभलमा आउँछ भने त नछोड्नु भयो भने त्यति बेला ट्रेडको लागि। अहिले भने यही हो, रेसिस्टेन्सको ब्रेकआउट पछि जानुहोस् भन्ने सुझाव हो मेरो चाहिँ। बोलिन्जर पनि हेरौँ, बोलिन्जर ब्यान्ड एन्ड एडी पनि हेरौँ, कतिपय हामीले अकुमुलेसन गरेको स्टक फाइन्ड आउट गर्न सक्छौँ। अकुमुलेसन चाहिँ छैन, यो डिस्ट्रिब्युसन नै देखिन्छ। अहिले अल्ट्रा लो क्यापमा अलिकति चाम कमजोर भएको कि जस्तो देखिएको छ। एसपिसी तल कतिसम्म किन्दा पाइएला सर भन्नुभएको छ। एसपिसी 500सम्म आएको थियो क्यारे अस्ति भर्खरै होइन, फेरि बढेर 500 अलिकति माथि गयो। अब यो कुरा के ख्याल गर्नुहोस् भने यहाँ एउटा यसले ट्रेन्ड बनाउँदै गरेको देखियो होइन, यस्तो छ, अनि त्यसपछि तपाईँको यस्तो छ कुरोकानी है। अब के बुझ्नुहोस् भन्दाखेरि यो ट्रेन्डभन्दा तलतिर आयो भने तपाईँले फेरि पनि 500को नियर बाई गर्न पाउनुहुन्छ, त्योभन्दा तल पनि हुन पनि सक्छ होइन, ट्रेन्ड भत्कियो भने। अहिले चाहिँ ट्रेन्ड भनेको यही हो, 537तिरै बाई गर्ने हो। बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर बस्छ भने स्टप लस गर्दा हुन्छ है। र हजुरको टार्गेट पहिलो चाहिँ अब यो ट्रेन्ड लाइन नै हुन्छ क्या, जहिले पनि सानो सानो टार्गेट हुन्छ यसमा सुरुमा। जस्तो अब तपाईँको यहाँबाट बढ्यो 500को नियरबाट बढेर तपाईँको टच गर्यो ट्रेन्ड लाइनलाई, त्यसपछि फेरि झरेको छ 530 देखि 40को लेभलमा बाई गर्ने, त्यसपछि 600को पहिलो टार्गेट हुन्छ, फेरि तल आउँदै अनि ब्रेकआउट भयो भने चाहिँ अलिक लामो टार्गेट हुन्छ, लगभग तपाईँको 600 देखि लिएर 720सम्मको टार्गेट हुन्छ। अब यो कम्पनी कस्तो हो भनेर पनि हेरौँ। 50 लाख कित्ता हो यसको जम्मा सप्लाई। फन्डामेन्टल ठिक ठिकै हो, एकदम एक्सलेन्ट चाहिँ भन्न मिल्दैन, ठिकै टाइपको स्टक हो है यो चाहिँ। सर नमस्ते, एमबिजेसीमा भोल्युम छ, बाई गर्दा बेटर होला भन्नुहुन्छ। एमबिजेसीको अस्ति राम्रो आयो होइन, एमबिजेसीमा भोल्युम सेट बढेछ, एडीमा पनि राम्रै देखियो। हेर्नुहोस् अब तपाईँ जाने नै हो भने सन्डेको दिनमा चाहिँ यसले 340 भन्दा माथि बस्छ भने जानुहोस् है, तर त्यसको विपरीत त्योभन्दा तलतिर बस्न थाल्यो भने चाहिँ नजाँदा हुन्छ। 340 माथि सस्टेन हुने खालको सिनारी देखियो अथवा बढ्यो बस्यो भने चाहिँ जाँदा हुन्छ। यो सप्लाई बढी भए पनि यसको मोमेन्टम चाहिँ अचम्मको छ, हरेक पटक सुइदिन्छ। र अर्को कुरा ख्याल गर्नुपर्ने के छ भन्दा यसले लोवर हाईहरू फर्मेसन गरे हो है, लोवर हाईहरू हेर्नुहोस्, यो भन्दा तलको लो छ। अब यो चाहिँ जाने भनेको अलि लो बनाउँछ भने यो लेभल 380 सम्मको टार्गेट बन्छ पहिलो चाहिँ, त्यसलाई ब्रेक गरेर 420 तिर लाग्छ भने ट्रेन्ड फेरि परिवर्तन भएर बुलिस बन्छ। बियरिस नै भनेको त होइन, तर त्यो टाइपको ट्रेन्ड छ, ख्याल गर्नु होला भनेको। बिहिबार बढ्छ भनेको बढ्यो किन होला आजकल अरू दिन घटे पनि बिहिबार बढ्ने, यो एउटा ट्रेन्ड हो सर, खेलाडीहरूले अपनाउने स्ट्राटेजी मध्ये एउटा। पहिला बिहिबार घट्ने मान्यतालाई उनीहरूले चाहिँ तोडिदिएका भनौँ न। मिथिला लघुवित्त के भएको भन्नुहुन्छ एमएल बिबिएल। मिथिला लघुवित्त चाहिँ ओहो 1462 को लेभलमा आइसकेछ है, धेरै घटेछ त्यो लास्ट डेमा चाहिँ। के छ यसको रिपोर्ट नराम्रो आउँदै रहेछ कि किन यसरी घट्यो? तर पनि यसको 1400 को लेभलसम्मको 1400सम्मको लेभललाई हामीले सपोर्ट नै मान्ने हो, त्योभन्दा पनि तल गयो भने चाहिँ कुरो बिग्रिन्छ। 1400सम्म त पोजिटिभ नै बस्दा भयो है। त्यसै गरी नमस्कार सर भन्नुहुन्छ, नमस्ते। एचएडिसीले बाई गर्दा हुन्छ कि वेट गर्ने? बाई गर्दा हुन्छ विथ टाइट स्टप लस है, विथ टाइट स्टप लस। अघि मैले स्टप लस पोइन्ट चाहिँ मैले भनिदिएको छु। युएनएचपिएल, युपिसिएल, एनजिपिएलमा कुन बेस्ट होला भन्नुहुन्छ। यो तिनटै ट्रेन्डिङ हाइड्रोहरू है, अहिले चाहिँ एकदम ट्रेन्डिङमा रहेको, सामान्य करेक्सन नै बढिहाल्ने देखेको छ। हेरौँ है त, युएनएचपिएल ठिकै छ, करेक्सन पछि बढ्न सुरु गरेको छ। युपिसिएल यो चाहिँ अन्तिम दिनमा राम्रै बढ्यो होइन, तीव्र बुलिस छ, यसले पुरानो हाईलाई तोडिदिएको छ है। अब यो चाहिँ यसले चाहिँ अब एउटा रेसिस्टेन्स के छ भन्दा यसले यो तोड्नु पर्यो है, यसमा एन्ट्रीको लागि 360 को लेभल तोड्नु पर्यो एनजिपिएल। ओ my God, यसको पनि 300 तपाईँको 50 को लेभल तोडिनु पर्यो। रेसिस्टेन्सको सामना गरेको देखियो दुईटाले चाहिँ। यसको रेसिस्टेन्स अलिकति माथि सपोर्टमा भएको युएनएचपिएल ठिक होला अहिलेको अवस्थामा है। स्टप लस पनि थोरै हुन्छ यसको, 317 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले युएनएचपिएल ठिक होला भन्ने लाग्यो है मलाई तिनवटा मध्ये। नेक्स्ट बाई लिस्ट भन्नुहुन्छ, नेस्टो यो तिनवटा चाहिँ तपाईँको स्टक कस्तो हो भन्दाखेरि सामान्य करेक्सन हुनसक्छ, क्यारेक्टर परिवर्तन नहुँदासम्म चुप लाएर बसे पनि हुन्छ। यो एनएचपिएल, एनजिपिएल र तपाईँको युपिसिएलमा यो अलि मिड टर्मसम्म बस्नेहरूले, सर्ट टर्म गर्नेहरूले त किन्ने बेच्ने किन्ने बेच्ने पनि गर्न सकिन्छ। इभन मैले नै कतिचोटि किनबेच गरिसकेँ होइन। मैले यो चाहिँ युपिसिएल भन्ने धेरै चाहिँ गर्दिनँ म, हजार हजार किताको दरमा यसमा दुई तिनचोटि नै ट्रेड गरिसकेँ हो मैले। यो लेभलबाटै मेरो चाहिँ धेरै पहिलादेखि थियो युपिसिएल, यतातिर बेचियो, फेरि साइड बस्यो, यसलाई बेचियो, अर्कोतिर लागियो, फेरि अलिकति बढ्दा फेरि बेचियो होइन। अनि यसको चाहिँ अलिक माथि परेको थिएँ म 313तिर, र म अस्तिको दिनमा चाहिँ बेचिदिएको छु। अब तल आउँछ नि बल्ल किन्ने, नत्र नकिन्ने भनेर ब्रेकआउट भयो भने पनि किन्न सकिन्छ। यो चाहिँ हामी एकदम सर्ट टर्म ट्रेड गर्ने साथीहरूको लागि भयो, नत्र चुप्प लाएर यो लेभलमा किनेर बस्नेहरूलाई पनि त राम्रै फाइदा भएको छ नि त। हामी त ब्रोकरको लिमिट प्रयोग गर्छौँ, पैसालाई मोबिलाइज गर्छौँ, त्यो हिसाबमा हो। आफ्नो सिचुएसन कन्डिसन अनुसारको चाहिँ स्ट्राटेजी बनाउनु पनि पर्छ। नेस्टोको कुरा गर्नुभएको छ मित्रले। नेस्टोको कुरा गर्दाखेरि अफो नेस्टो पनि लोध घटेको भन्छ नि, त्यही लोध घटेर आएछ तलतिर 1700तिर छ। अब यो यतातिर आउनु खोज्यो कि जस्तो देखियो, 1619तिर आउन खोज्यो हो कि। पछिल्लो समय माइक्रोमा चाहिँ बडो करेक्सन भइरहेछ किन हो? न्यू इन्ट्रीको लागि भन्नुभएको भने पर्खिनु राम्रो होला है, किनभने यसको गिरावटमा बडो खतरा भोल्युम चाहिँ बढेको देखियो होइन। यसरी भोल्युम चाहिँ डाउन हुनु त्यति राम्रो मानिँदैन, त्यस कारणले रिभर्सलको स्पष्ट सङ्केत नआउँदासम्म तपाईँ नजानुहोस् नै भन्छु मैले चाहिँ अहिले नेस्टोमा है। यो त बियरिसकै पनि धेरै माथि छैन, बियरिसको पोइन्टबाट 1400 लगभग लगभग 1200तिर थियो, अहिले 13 14 15 16 17 टप यसले बनाएको 2200तिर हो। भनेपछि पर्खिनुहोस् न, तपाईँले यो लेभलसम्म किन्न पाउने मौका देखिरहेको छु मैले। 1600सम्म पनि नआउला भन्न सकिन्न, यसको रिपोर्ट हेर्नै पर्छ। र एडीमा मजाले डिस्ट्रिब्युसन गराएर रहेछन् कि यसमा चाहिँ अलिकति बढेको मौका स्वाट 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 बेचेर राम्रै डिस्ट्रिब्युसन गरेको देखिन्छ है, पर्खिनुहोस् भन्छु। यता सन्तोष कोइराला सर लेख्नुहुन्छ, शेयर बजारको विश्लेषणमा तपाईँ मेरो गुरु हुनुहुन्छ, तपाईँका सबै भिडियोहरू नछुटाइकन हेर्छु भन्नुहुन्छ। आज बिहान बिहिबारको भिडियोमा तपाईँले निफ्रा, एचआइडिसिएल, युपिसिएल, एनजिपिएलका बारेमा गरेको विश्लेषणले हावा खायो भन्नुहुन्छ। हरियो क्यान्डल देख्ने बित्तिकै अलि माथि रेसिस्टेन्ससम्म जान्छ र रातो देखियो भने तल सपोर्टमा आउँछ भनेर मात्रै विश्लेषण गरेर नहुने रहेछ गुरु। त्यति मात्रै चाहिँ हामी जस्ता लेम्यानहरूले भन्ने नै हो। बजारको प्रवृत्ति केही इन्साइडर सूचना समेत तपाईसँग हुन्छ होला भन्ने विश्वास र अपेक्षा दर्शकहरूले राखेर भिडियो हेरेका हुन्छन् भन्नुहुन्छ। यो मिठो कमेन्टको लागि यहाँलाई धन्यवाद पनि दिन्छु। र तपाईँलाई मैले के भन्छु भन्दाखेरि मैले यो एचआइडिसिएल अनि निफ्रा यिनीहरूको केसमा मेरो छुट्टै भिडियो पनि मैले हजुरहरूलाई बनाइदिएको छु, बनाएको थिएँ सेक्टर विश्लेषणमा होइन। एउटा मात्रै भिडियो हेरेर हजुरले चाहिँ डिसिजन लिनुहुन्छ भने चाहिँ त्यो कहिलेकाहीँ रङ हुनसक्छ है। मैले चाहिँ के भनेको छु भने यो एचआइडिसिएल निफ्राको त long term, mid term, short term सबै टार्गेटहरू र अहिलेको ट्रेन्डको कुरा गर्दा ट्रेन्डिङ स्टकहरू हो पनि भनेको छु। र यिनीहरूमा के हुनसक्छ भन्दाखेरि गिरावट आउँदाखेरि सानोतिनो 2-3 दिन घट्ने र फेरि बढ्ने प्रवृत्ति हुनसक्छ, किनभने बुलिस स्टकहरू यो तिनै चारैवटा, अझ युएनएचपिएल पनि यसमा थपिदिनुहोस्। तिनीहरूमा मैले के भन्छु भन्दा, के भनेको छु भन्दा मैले लङ टर्म टार्गेट यिनीहरूको निफ्रा र एचआइडिसीको 400 देखि 500 भनेको छु है। अब तपाईँको नेचर अनुसार तपाईँ लङ टर्म बस्नेहरू चुप लाएरै बस्नु पऱ्यो नि त, जबसम्म क्यारेक्टर परिवर्तन हुँदैन। सर्ट टर्म गर्नेहरूले त अब जस्तो निफ्रा करेक्सन भयो, मैले बोलिन्जरको मिड ब्यान्डसम्म आउला भनेको थिएँ, आउन त आयो नि त इन्ट्राडेमा भए पनि होइन, बोलिन्जरको मिड ब्यान्डसम्म आयो। यसलाई पनि ब्रेक गऱ्यो भने फेरि अर्को हामीले चाहिँ 260सम्म आउला भन्ने हो, तर लङ टर्ममा त यो चाहिँ बुलिस नै छ नि त होइन। र आएर फर्किनु पनि आउनु हो कि सर है, आएर बसी नै दिनुपर्छ यहाँनिर भन्ने होइन नि त। बोलिन्जरको मिड ब्यान्डबाट रियाक्सन देखायो नि त यसले होइन। अनि एचआइडिसिएलको चाहिँ मैले अलिक तल आकलन गरेको थिएँ, त्यति चाहिँ आएन। अब एचआइडिसिएलको पनि बोलिन्जरको मिड ब्यान्डै भनेको यहाँसम्म आउला कि भन्ने आकलन थियो 287, त्यो आएन। 100% त कहाँ मिल्छ र होइन, तर पनि नियर नियर चाहिँ आएको हो होइन। 297सम्म आयो लगभग। यसको चाहिँ तपाईँको सपोर्ट 289, 89, 7-8 रुपियाँको डिफ्रेन्स हो। फेरि पनि टार्गेटको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ 260को पहिलो टार्गेट नै हो। सर्ट टर्म ट्रेडरहरूले के गर्छ भन्दाखेरि टार्गेट मिट गर्दाखेरि बेची नै दिन्छ कि, अनि त्यसपछि ब्रेकआउट भयो भने फेरि पनि किनिहाल्छ त्यो होइन। त्यो चाहिँ मैले जस्तो एभ्रिडे सुन्नेहरूको लागि त मैले भेरी सर्ट टर्मको लागि पनि त उनीहरूलाई भन्नु पऱ्यो नि त होइन, भेरी सर्ट टर्मको लागि पनि। तर लङ टर्ममा त एचआइडिसिएल 400 देखि 500 भनेको छु। त्यो 400 देखि 500 को अपेक्षा राख्नेहरूले त यो तल्लो लेभलमा किन्ने, चुप लाएर बस्ने हो नि त है, चुप लाएर बस्ने, चलाउँदै नचलाउने, जब टार्गेट मिट हुन्छ अथवा क्यारेक्टर चेन्ज हुन्छ। क्यारेक्टर चेन्ज भयो भने पनि बसिरहनु परेन। क्यारेक्टर चेन्ज कति बेला हुन्छ भन्नुहुन्छ भने लोवर लो भन्दा तलतिर लाग्यो भने होइन, हायर हाई र हायर लोको श्रृङ्खला बनेकोमा चाहिँ त्यो ठ्याक्कै चेन्ज भएर लोवर हाई र लोवर लोको श्रृङ्खला बन्न थाल्यो भने हामी त्यो स्टकबाट निस्किनुपर्छ है। जस्तो तपाईँले कुनै पनि फाइनेन्स हेर्नुहोस् न, कुनै बेला त्यो क्यारेक्टर चाहिँ देखिएको थियो नि त। इभन तपाईँको एनएफएस नै हेरौँ, धेरै साथीहरू फस्नुभएको स्टक। यो कम्पनीमा चाहिँ कुरा गर्नुहुन्छ भने लगातार बढुन्जेल क्यारेक्टर चेन्ज भएको थिएन। यसले त क्यारेक्टर चेन्ज पनि निकै तल आएर दियो होइन, एकदम माइनरमा चाहिँ बनाएको थियो। यो आएपछि यहाँ एउटा लोवर हाई बनिसकेको थियो, फेरि यहाँ थोरै भए पनि लोवर हाई बनेको थियो। यसले चाहिँ क्यारेक्टर परिवर्तन भएको सङ्केत गरेको थियो भने हरेक बढोत्तरीहरू बेच्ने मौका थिए। अहिले चाहिँ डिस्ट्रिब्युसनमा छ। सो एनिवे तपाईँको यो जुन कमेन्ट छ म सम्मान नै गर्छु तपाईँको कमेन्टलाई। तपाईँले जुन एक्सपेक्टेसन राख्नु भएको थियो त्यो मैले पुरा गर्न सकिनँ होला, तर पनि निरन्तर जोडिने प्रत्येक भिडियो सुन्छु भन्नुहुन्छ। प्रत्येक भिडियो सुन्नुभएको भए मैले यो सेक्टर विश्लेषणमा निफ्रा र एचआइडिसीको चाहिँ छुट्टै विश्लेषण गरेको थिएँ, त्यो सुन्नुभएको भए सायद अझ बढी बेटर हुन्थ्यो कि। Anyway thank you so much Santosh Koirala sir. Tamor 545को छ भन्नुहुन्छ, एभरेज गर्दा होला भन्नुहुन्छ। 500 देखि 508मा हामी तमोरलाई एभरेज गर्न सक्छौँ है। हाइड्रोमा बुलिस छ, हाइड्रो बुलिस छ, यो सेक्टर चाहिँ बुलिस छ, त्यस कारण यसको छिटै नै बढोत्तरी रिस्टार्ट हुन्छ भन्ने लागेको छ। 500 देखि 508 को बिचमा हामीले एभरेज गर्न सक्छौँ। पछिल्लो समय अलिकति क्यारेक्टर परिवर्तन हुन खोजेको थियो, फेरि पनि त्यो चाहिँ ब्रेक भएको छ है, अन्तिम दिनमा चाहिँ त्यसलाई ब्रेक गरेको छ। तपाईँले बढ्न थाल्यो भने चाहिँ कहाँनिर इन्ट्री गर्ने भन्नुहुन्छ भने यो ट्रेन्ड लाइनभन्दा माथि बस्न थाल्यो भने एग्रेसिभ पनि इन्ट्री गर्न सक्छौँ, लगभग 520 भन्दा माथिको विथ भोल्युम क्लोजिङ है त। एनजिपिएल होल्डर सेल, एनजिपिएलको कुरा मैले गरि नै सकेँ होइन, अघि नै मैले भने यो अलिकति बुलिस स्टक हो। यो लेभलबाट करेक्सन हुन थाल्छ भने सोच्नुपर्छ, नत्र यसलाई ब्रेकआउट दिन्छ भने होल्ड नै गर्दा भयो। 350 चाहिँ यसको टार्गेट हो नै। र यो चाहिँ अलिकति अपरेटरहरू भए जस्तो देखिएका स्टकहरू हुन्, यिनीहरूमा चाहिँ अनएक्सपेक्टेड लाभ हुनसक्छ, रिस्क पनि हुन्छ, रिवार्ड पनि हुन्छ। जस्तो तपाईँले राधी हेर्नुहोस् त, लगातार हाई हाईमाथि हाई बनाउँदै लिएर गयो, अहिले चाहिँ ठ्याक्कै रेसिस्टेन्स एरिया छ 616। अब यसलाई तोड्छ कि तोड्दैन हेर्न बाँकी छ, ठुलो रेसिस्टेन्स एरिया हो यो चाहिँ, यो घेरा तोड्न निकै नै गाह्रो छ है। तर यसले कस्तो अचम्मको बढोत्तरी दिएको छ, 373बाट 616 पुग्यो भनेपछि अब आफै सोच्नुहोस् कति पर्सेन्ट लाभ दियो। यसमा चाहिँ प्योरली खेलाडी भइसकेपछि त्यस्तो हुन्छ। एचआइडिसिएल पीको भन्नुभएको छ, एचआइडिसिएल पी 200को पेरिफेरीमा छ क्यारे हो, तर बुलिस नै छ यो पनि है। अब तपाईँले बेच्ने भनेको 198 भन्दा तल क्लोजिङ दिन्छ विथ भोल्युम भने बेच्ने, होइन भने 212को टार्गेट हुन्छ तपाईँको अबको चाहिँ पहिलो टार्गेट। पिसिबिएलको एनालाइसिस भन्नुहुन्छ, पिसिबिएल पनि राम्रै करेक्सनमा छ। यो चाहिँ जस वितरणयोग्य मुनाफा पोजिटिभ भएको 10% रहेको कम्पनी हो, त्यस कारण घटेको मौकामा तपाईँले किन्दा केही फरक पर्दैन। 236मा सपोर्ट छ, त्यतातिर आउँछ भने किता जोड्नु भयो हुन्छ जस्तो लाग्छ मलाई है। ब्याङ्कमा त्यस्तो खुसी त छिटै दिँदैन ब्याङ्कले, त्यो त तपाईँलाई पनि थाहा भएकै कुरो हो होइन। 1524को छ डब्लुसिसी एमएलबिपिएलमा भन्नुहुन्छ, मैले यसको सपोर्ट भनिदिएको छु हजुरलाई। एचआरएलको एनालाइसिस भन्नुहुन्छ, एचआरएलमा एउटा ट्रेन्ड लाइन बनेको छ होइन, त्यो ट्रेन्ड लाइन भत्किन्छ भने स्टपलस हिट हुन्छ भनेको छु मैले। स्टपलस अथवा एकचोटि बेचेर नयाँ मोमेन्टमको लागि कुर्नुपर्छ। अहिले त्यही ट्रेन्ड लाइनमा आइपुगेको छ। एउटा नराम्रो पक्ष के भयो त भन्दा यो ट्रेन्ड लाइनबाट रेस्पेक्ट गरेर माथि बढेर फेरि तल आउनु चाहिँ त्यति बेटर मानिँदैन कि। सो अब भत्काउँछ भने तपाईँ इन्ट्री गर्ने भनेको 925को पेरिफेरीमा हो। कमसेकम भोलिको दिन चाहिँ एकदम पर्खिनु नै पर्छ इन्ट्रीको लागि चाहिँ। छन चाहिँ ट्रेन्ड लाइनमै छ, किन्ने सपोर्टमै हो, ट्रेन्ड लाइन सपोर्ट हो, तर योभन्दा अगाडि पनि सपोर्टमा आएर बढ्न सुरु गरे हो, यसले निरन्तरता दिनु पर्थ्यो, फेरि तल आउनु भनेको त्यति राम्रो भएन भन्न खोजेको। त्यस कारण भोलिको दिन वेट गर्नुहोस् होला। न्यू इन्ट्री पोइन्ट चाहिँ पहिलो तपाईँको यो लेभल है। 928 त्योभन्दा पनि तल आयो भने फेरि 840 को लेभलमा आइ नै हाल्छ। सर नमस्कार, सिएफसिएलको के भन्नुभयो बुझिएन, तर सरसर्ती हेरौँ। सिएफसिएलको पनि एनपिएल बढिसक्यो अरे होइन। सिएफसिएलमा हजुरको यस्तो ट्रेन्ड लाइन बनाउनु खोजेको कि लगभग लगभग ट्रेन्ड लाइन तिरैतिरै रहेछ। नयाँ इन्ट्रीको लागि त पर्खिनुहोस् भन्छु मैले, अझै पनि एनपिएल बढी भएको मध्ये हो, सकेसम्म एनपिएल बढी भएकोमा नजानुहोस् भन्ने सुझाव हो मेरो चाहिँ फाइनेन्समा पनि। र यो फेरि अलिक कम कम घटेको मध्ये पनि पर्छ है सर, ख्याल गर्नुहोला, कम घटेको अरूको तुलनामा, किनभने यसको माथि लो पोइन्ट हेर्नुहुन्छ भने लगभग 800तिर छ, 600 561 500सम्म पनि आउन सक्छ क्या यसको गिरावट हेर्दाखेरि चाहिँ। अझै रोक्नुहोस्, डिस्ट्रिब्युसनै छ, नयाँ इन्ट्रीको लागि पर्खिनुहोस्। एसएनएलआईको सेल कि होल्ड भन्नुभएको छ। एसएनएलआईको कुरा गर्दाखेरि एसएनएलआई टेक्निकल चार्टमा जाउँ। राइट सेयरको समायोजनपछि किन्नु होला, राइट सेयरको पछाडि नलाग्नुहोस् भनेको थिएँ मैले साथीहरूलाई सुझाव दिँदाखेरि होइन, रेगुलर भिडियो सुन्ने साथीहरूलाई। त्यो गर्नुभएका साथीहरूलाई लाभ भयो। डोजी टाइपको क्यान्डल बनेको छ होइन, करेक्सन पछि यो बन्नु शुभ मानिन्छ। तर यसमा पनि मैले त्यही नै भन्छु, सन्डेको दिन पर्खिनुहोस्। यहाँबाट फर्किन थाल्यो र 510 भन्दा माथि भोल्युमसहित क्लोज दिन थाल्यो भने जानुहोला, होइन भने यसले तपाईँलाई 480 देखि 460 सम्म किन्ने मौका दिन सक्छ। इन्ट्रीको लागि आत्तिनु पर्ने स्टक यो पनि होइन, किन भन्दाखेरि झुक्क्याइ झुक्क्याइ लाइफ इन्सुरेन्सले तलतिर आइरहेछ कि सपोर्टभन्दा माथि रहेकाहरूमा। सपोर्टमा रहेका खासै घटेनन्। जस्तो तपाईँलाई मैले धेरै समय अगाडि यो आइएमई लाइफ सपोर्टमा छ भनेको थिएँ, त्यही लेभलमै छ, अहिले पनि हेर्न सक्नुहुन्छ होइन। एसजेएलआइसी पनि लगभग त्यही लेभलमा बसिरहेछ, त्यसपछि एसआरएलआई पनि त्यही लेभलमा बसिरहेछ भने माथि रहेका कम्पनीहरू जस्तो सिटिजन लाइफ हेर्नु 100 अङ्कले घट्यो, अझै घट्दैछ है, यो 464को सपोर्टमा आउन खोजिरहेछ। त्यसपछि एलआइसिएल हेर्नुहोस् घटिरहेछ होइन, अब सपोर्टमा आयो बल्ल, यो माथि माथि थियो। अझ यहाँबाट पनि ब्रेकडाउन हुन्छ भने यो त अलि माथि नै छ नि त अरूसँग कम्पेयर गर्ने हो भने, यहाँबाट ब्रेकडाउन हुन्छ भने यसमा पनि टक्क तल आउने सम्भावना रहन्छ। माथि माथि नै सस्टेन मध्येको कम्पनी छ एएलआइसिएल है, यस्तोमा चाहिँ अलिक खतरा पनि हुन्छ, त्यो भएर पर्खिनुहोस् भन्छु मैले। एमबिजेसीको कर्मचारीको लकिङ खुलेको हो कि होइन सर भन्नुहुन्छ। जमानामै खुल्यो होला सर यो कर्मचारीको त धेरै पहिला खुल्यो। मेगावाटले कति फरक पार्छ सर हाइड्रोमा? आइएचएलको मेगावाट देखिएको छ, प्राइस कम छ भन्नुहुन्छ। आइएचएल मेगावाटले अब इन्भेस्टरहरूको लागि त प्रभाव पार्छ नै होइन, तर पर्खिनुपर्छ जस्तो लाग्छ। आइएचएलमा पनि 12 लाख किता 26मा लकिङ खुल्ने, मोमेन्टम खासै तगडा देखिएन। मेगावाट धेरै भए पनि उत्पादन सुरु नभए त के मतलब भएर होइन, उत्पादन सुरु हुने प्रफिट जेनेरेट गर्ने भयो भने हो। पर्खिनुहोस् सर, यसमा पनि मैले चाहिँ वेट नै गर्नुहोस् भन्छु है। निफ्रा न्यू बाइक के गर्ने होला? Inverted head and shoulder pattern बनेको हो र टार्गेट पनि भनिदिनुहोस् भन्नुहुन्छ। हेड एन्ड सोल्डर प्याटर्न त बने जस्तो लागेन मलाई है। स्टप लस तपाईँको यही हुन्छ, 280 भन्दा तल लाग्छ भने टार्गेट फर्स्ट 320, सेकेन्ड 340 र 360 थर्ड टार्गेट। इन्ट्री गर्न मिल्छ भन्छु मैले निफ्रामा। नमस्कार सर, एमकेजेसी 575को छ भन्नुहुन्छ। एमकेजेसी 524तिर आउन सक्ने सम्भावना बढेको छ है। 43 मिनट भइसक्यो। मलाई आइपिओ नपर्ने किन हो र? त्यो पनौती बुढोले बल झिक्ने खोइ सर, मलाई पनि पर्दैन, के गर्ने यस्तै छ सर। सेल गरेर शिवश्री सेल बेचेर शिवश्री 7000 किता बाई गरेँ, ठिक छ कि छैन भन्नुहुन्छ। ओके छ त, अन्तिम दौड यसैले जित्छ शिवश्रीले भन्ने लाग्छ मलाई चाहिँ हैन। 221 देखि 30 को लेभलमा बाई गर्न मिल्छ। सेल हेरौँ, सेल पनि नराम्रै त होइन, तर शिवश्रीको राइटले पछि जित्नेछ भन्ने चाहिँ लाग्छ है मेरो विचारमा। एमडिबी गजब स्टक गजब जोनमा आइरहेछ है, गजब स्टक गजब जोनमा, बिस्तारै बाई गर्नुहोस्। यो लेभल 594 ब्रेकडाउन भइहाल्यो भने कहाँ आउँछ, 564मा आउँछ। तर जति घट्छ एभरेज गर्न मिल्ने, फन्डामेन्टल राम्रो। अहिले पनि यो आर्थिक गत साल 9 दशमलव समथिङ दिएको हो, यो वर्ष पनि 10% को पेरिफेरीमा दिन्छ। ढुक्कले राख्न मिल्ने स्टक हो, भोलि मार्केट बढ्दा छिटो बढ्छ। शिवश्रीको बाई पोइन्ट मैले भनिदिएँ। यो लेभलमा एनआरएम बाइङ गर्न मिल्छ फर सर्ट एन्ड मिड टर्मको, एनआरएमको सपोर्ट भनिदिनुहोस् भन्नुभएको छ। एनआरएम पनि बेला बेलामा चाहिँ ट्रेडरहरू पसिरहने स्टक हो है, फन्डामेन्टल चाहिँ फिटिकै राम्रो छैन, त्यो पनि भन्नुपर्छ मैले। तर यसको क्यारेक्टर परिवर्तन भएको हो खासमा चाहिँ, लोवर हाई बनिसक्यो होइन। तपाईँले यसो गर्नुपर्छ, यहाँ प्रवेश गर्न मिल्छ। 445 भन्दा पनि तलतिर लाग्यो भने चाहिँ निस्किनु होला, सिधा कुरा। टार्गेट पहिलो चाहिँ 514 हुन्छ, त्यसपछि 550 को दोस्रो टार्गेट। नमस्ते सर भन्नु, एचआरडिसिएलपीको कुरा मैले गरेँ। हुर्जा किन्दा हुन्छ 240मा भन्नुहुन्छ, HURJ Hurja हुन्छ हुन्छ हुन्छ। अझ यो लेभलमा आए त गजब हुन्थ्यो होइन। यसको स्टपलस पनि यही हो, 227 भन्दा तल लाग्छ भने स्टपलस हुन्छ। टार्गेट फर्स्ट 250 अनि 270 जतिको टार्गेट सेट गर्नु होला न यसमा, त्योभन्दा बढी पनि होइन। त्यसै गरी अब ब्याङ्कमा बुल सकिए जस्तो छ सर, 900 देखिको बाई छ, एभरेज गऱ्यो उति तल झर्छ। धेरै पैसा फसेको छ भन्दा केही निकालेर ट्रेडिङ स्टकमा पनि जानुपर्छ सर, नत्र एभरेज मात्रै गरेर त बजारबाट कमाउन गाह्रै छ नि। वरुण 600 माथि कहिले पुग्ला भन्नुहुन्छ। अहो फेरि भोल्युम चाहिँ बढेको रहेछ, ल वरुणलाई बधाई छ, वरुणवालालाई बधाई छ। म चाहिँ निस्किसकेँ यसबाट, मलाई पुग्ने जति प्रफिट भयो म निस्किएँ। साथीहरू होल्ड गर्नेहरूलाई बधाई छ। र 600 पुग्न सक्ने सम्भावना प्रबल देखियो, जो भोल्युमले त्यो भन्छ है। एमकेएससीमा डुबियो सर, व्याक कतिमा गर्दा होला? योभन्दा तल लाग्यो भने त स्टपलस हुन्छ होइन, 486 भन्दा तल। आइतबारको दिन रोक्नुहोस्, यहाँबाट फर्किन थाल्यो भने मात्रै इन्ट्री गर्नु होला, नत्र भने तल आयो भने एभरेज गर्नु होला। कहाँनिर त भन्दा एभरेज नै गर्ने हो भने तपाईँले 450 को लेभलमा गर्नुहोस् न आयो भने। एमसिएचएल बाई गर्दा होला भन्नुहुन्छ, एमसी गजब होला नि बाई गर्दा होइन। मैले यो किन भनिरहेको छु भन्दाखेरि यो सप्लाई कम भएको, सबैभन्दा कम सप्लाई के अरे सरी 10,85,000 किताको पेरिफेरीमा सप्लाई भएको सबैभन्दा सस्तो कम्पनी नै यही हो, यो लेभलको सप्लाई भएको। र टार्गेट पहिलो चाहिँ 720 जतिको राख्न मिल्छ भनेको छु। विथ तपाईँको 600 भन्दा तल लाग्छ भने स्टपलस गर्नुपर्ने हुन्छ है। ट्रेडिङ स्टकमा स्टपलस त राख्नै पर्यो। जिसिआई लिन हुन्छ भन्नुहुन्छ, हुन्छ, जिसिआइएल लिन हुन्छ है। सपोर्ट 508, टार्गेट पहिलो 560। एचइआई 638 को छ भन्नुहुन्छ। यसले पनि धेरै प्यानिक बनायो होइन, खासै बढेन। 580, तपाईँ 567मा एभरेज गर्नुहोस्, यसलाई केही फरक पर्दैन। वरुणको के छ अवस्था भन्नुहुन्छ। शिवम सेल टार्गेट 525 WCC छ भन्नुहुन्छ। 608 सेल टार्गेट है। अनि स्टप लसको कुरा गर्नुहुन्छ भने 520। एनजिपिएलको कुरा भयो, राधीको कुरा भयो, सिन्धुको नयाँ रिपोर्ट के कस्तो छ? यस्तो कम्पनीमा रिपोर्ट हेरेर नबस्नु सर, यो ट्रेडिङ स्टक धेरै माथि छ, जतिसुकै राम्रो आओस् तपाईँ निस्किनुपर्छ भन्छु म यसबाट, अरू कुरै छैन यसमा। राधीको एनालाइसिस भन्नुहुन्छ, राधी हेरियो होइन त राधीको, राधी रेसिस्टेन्स एरियामा छ है मित्रहरू। म if I were in your place मैले यसमा चाहिँ सेल नै गर्छु, अब योभन्दा बढी चाहिएन भनेर निस्किने नै हो यसमा। त्योभन्दा 50% त बेची नै दिने नि यस्तो रेसिस्टेन्समा होइन, त्यसपछि बरु हेर्ने बाँकीलाई। आइपिओमा परेको सेयर हाईमा सेल गर्दा राम्रो कि राख्दा? सेल आउट गरिदिने हो हाईमा, किन राख्ने? एनआरएन सेल टार्गेटमा। अब यो त 2000 क्रस भइसक्यो है। अब त स्टप लस पोइन्टको कुरा गर्नुहुन्छ भने 1950 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ है एनआरएनमा। बाफ्रे यो कम्पनी कति बढेको है, 374मा भएको। हुन त यो लेभलमा किन्ने कसैसँग पनि यो स्टक हुँदैन अहिले। यो हो बुलिस भनेको स्टक, हेर्नुहोस् त। पहिला बेरिस हुँदाखेरि पनि त्यस्तै अत्यायो, लगातार लगातार गर्दा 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 गर्दा। अनि मैले तपाईँलाई एउटा कुरा के भनेको थिएँ भने पुरानो हाईभन्दा माथि जब स्टक जान्छ नि त्यो बेतुकसँग बढ्ने गर्छ भनेको थिएँ नि त होइन। यहाँबाट हेर्नुहोस् त, जब यसले पुरानो हाई तोड्यो त्यसपछि झन् अब त रेसिस्टेन्स होला भन्यो, त्यसपछि कति बढेको छ बाफ्रे होइन। एनिवे यसको होल्डरहरूलाई त मैले बधाई दिनुपर्छ, राम्रै बढेको छ। सिएचडिसी पनि त्यस्तै छ। ल हेर्नुहोस्, सिएचडिसी 2600 पुग्यो। अब सिएचडिसीको नियर नियर एनआरएन पुग्नु भनेको not a joke है। एचआरएलको चाहिँ कुरा अघि नै गरिसक्यौँ हामीले। ल आजलाई धेरै भयो होला कमेन्ट है, 50 मिनट भयो। बजारको प्राविधिक पक्षदेखि राजनैतिक पक्षदेखि सबै छलफल गरियौँ, जिज्ञासाहरू पनि जोड्यौँ। फेरि पनि कुनै जिज्ञासा छ भने जोड्नु होला, छोड्नु होला। अहिलेलाई भने ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार।